राजकुमार रजाली मगर दाजुको नागरिकता बनाउनलाई धेरै कठिनाइ भयो दर्शकबिन। राजकुमार रजाली मगर सिधा कुरा जनतासँग जानु न भन्दाखेरि पनि फेरि नजाने, आफूले अहिले डोर्याएर हिँडाइरहेका मिडियाबाटै काम गर्ने भन्दै फेरि पनि अहिले निराश हुँदै हिँडिरहेका छन् भने राजकुमार रजाली मगर डाक्टरको परिवार खोजी गर्दैछन् दर्शकबिन। सुर्खेत प्रशासन कार्यालयले दसैँ र तिहारपछि आउनु त भनेर भन्यो, तर ओहोरदोहोर गर्दा गर्दै बिचरा गरिबको पैसै मात्रै खर्च हुने सम्भावना देखियो। अब राजकुमार रजाली मगरलाई नागरिकता दिलाउनका लागि डाक्टर सुदीप भेट्नै पर्ने सम्भावना भएपछि अब राजकुमार रजाली मगर भौतारिएर चाहिँ निराश हुँदै अहिले काठमाडौँमा ज्यामी काम गर्न सुरु गरे। दसैँको बेला ज्यामी काम गरेर परिवार पाल्नुपर्ने बिचरा कति दुःख भइरहेको छ। यही समयमा समस्यामा झेलेर अहिले राजकुमार रजाली मगर आफ्ना छोरालाई पढाउन पनि नपाएपछि छोराको पढाइ पनि अब बर्बाद हुने भयो भन्दै गुनासो गरिरहेका छन् दर्शकबिन। खास कुरा चाहिँ अब राजकुमार रजाली मगरको नागरिकता 90% बनिसकेको छ भने आफ्नै बोलीको कारणले गर्दाखेरि राजकुमार रजाली मगरलाई सुर्खेत प्रशासन कार्यालयले अहिले नागरिकता दिन ढिलाइ गरिरहेको छ। खास कुरा राजकुमार रजाली मगरको भनाइ सुन्दाखेरि पक्कै पनि पैसा खोजेको होला, म गरिबले कहाँबाट ल्याएर पैसा दिनु र भन्दै राजकुमार रजाली मगर दुःख पोख्छन्। हुन पनि हो दर्शकबिन, बिचरा गरिब राजकुमार रजाली मगरले कहाँबाट ल्याएर घुस खुवाउने पैसा उहाँसँग छैन। यदि पैसै खोजेको हो सुर्खेत प्रशासन कार्यालयले भने अब सबैजनाले एक एक रुपियाँ एक एक रुपियाँ सहयोग उठाएर सिधा हामीले दिनुपर्ने देखिन्छ। बिचरा राजकुमार रजाली मगरलाई यत्तिकै राख्नु त भएन, बरु सुर्खेत प्रशासन कार्यालयले पैसा लिन्छ भने अब पैसै भए पनि दिएर नागरिकता बनाइदिनु पर्ने सम्भावना देखिएको छ दर्शकबिन। किनकि हाम्रो देशमा अहिले सरकार पनि अहिलेको नयाँ फेरिएको छ। नयाँ सरकारले अहिले यो 6 महिनाभित्रमा केही काम गर्न सक्ने अवस्था छैन। अब यी जति पनि सरकारी कार्यालयहरूका कामदाम भनेको अब पुरानै सरकार आएपछि मात्रै हुने सम्भावना देखिन्छ। नयाँ सरकारले भनेको अब 6 महिनाभित्रमा चुनाव गराएर अनि फेरि नेतृत्व सुम्पिने मात्रै हो। त्यस कारणले गर्दा यी राजकुमार रजाली मगरको नागरिकता बन्नलाई अब ढिलामाथि ढिला भयो भने राजकुमार रजाली मगरका छोराले पढ्नलाई नपाउने भएका छन् दर्शकबिन। राजकुमार रजाली मगरको सुर्खेत आफ्नै गाउँदेखि लिएर वार्डमा सबै प्रमाणित भएर पनि जन्म दर्ता भइसकेको छ। जन्म दर्ता भइसके पछाडि त नागरिकता दिनुपर्ने थियो, नागरिकता रोक्नु हुने नै थिएन। सुर्खेत प्रशासन कार्यालयले अहिले अत्याचार गरेको भन्ने कुरा अहिले सब आम जनताले बुझेका छन् दर्शकबिन। त्यस कारणले गर्दाखेरि राजकुमार रजाली मगरलाई नागरिकता बनाइदिन डाक्टर सुदीपले पनि प्रोसेस चलाइदिए हुने थियो एकचोटि कन्ट्याक्टमा आएर, किनकि डाक्टर सुदीपका परिवार अब काठमाडौँमा खोजी गर्ने राजकुमार रजाली मगरले बताउनु भएको छ। उहाँहरूको आफन्तहरूसँग चिनजान छ, अब एकचोटि भेटेर राम्रै कुरा गर्ने, वार्ता मार्फतै कुरा गर्दाखेरि सहमतिमा आउनुभयो भने उहाँहरूलाई मिडियामा पनि नदेखाउने, किनकि मेरो सानामा काम गराएको मालिक हो, मालिकलाई म बेइज्जत गर्न चाहदिनँ भन्दै राजकुमार रजाली मगरले यति बुझ्ने कुरा गरेका छन् भने राजकुमार रजाली मगरलाई पनि डाक्टरको परिवारले केही न केही सहयोग गर्नुपर्छ भन्ने मान्यता हो दर्शकबिन। तपाईँहरू के भन्नुहुन्छ? मलाई चाहिँ त्यस्तो लाग्छ, किनकि राजकुमार रजाली मगर बिचरा सानै उमेरमा हराएर चाहिँ मोरङको मङ्गलबारेमा रुँदै रुँदै गरेर बसेको अवस्थामा एकजना वृद्ध बाले भेटेर लगेर पालेर हुर्काई बढाइ गरे। 10-11 वर्षको उमेर भइसकेपछि काठमाडौँ भौतारिएर हिँडेका राजकुमार रजाली मगर फेरि डाक्टर भट्टराईसँग भेट भइसकेपछि डाक्टर भट्टराईसँग चाहिँ रुससम्म गएको कुरा खुलाइसकेपछि सुर्खेत प्रशासन कार्यालय तर्सित भएर नागरिकता नदिएको। तर यो त्यति मात्रै कारण होइन दर्शकबिन, अहिले पैसै खोजेको भन्ने कुरा प्रमाणित गर्दैछन् अहिले राजकुमार रजाली मगरले। त्यही भएर तपाईँहरू के भन्नुहुन्छ दर्शकबिन? राजकुमार रजाली मगरको नागरिकता दिनुपर्थ्यो, किनकि उनी कुनै शरणार्थी होइनन्, कुनै उनी बाहिरी देशबाट आएका विदेशी होइनन्। राजकुमार रजाली मगरको सुर्खेतमा आफन्तहरू सबै भेटिए, दाजुसँग पनि भेटिए, दाजु एम कुमार मगर पनि साथमा गएर शनाखत बस्दा पनि नागरिकता नदिनुको कारण पैसै खोजेको हो भन्ने कुरा भइसकेपछि राजकुमार रजाली मगर निराश भएर काठमाडौँ फर्के भने राजकुमार रजाली मगरका छोरा झन् निराश भए। बिचरा त्यो कलिलो मनस्थितिमा अहिले कस्तो पीडा भएको होला, तिनले के बुझ्लान्, समाजमा भोलि के गर्लान् भन्ने कुरा पनि प्रश्न उठ्छ। त्यस कारणले गर्दाखेरि आफन्तहरू हुँदा हुँदै पनि नागरिकता नदिनु यो धिक्कारको कुरा छ र यहाँनिर केही न केही घुसपेट खोजे जस्तै बुझिन्छ।
अब केही दिनपछि दसैँ र तिहार लागिसकेको छ भने अब सरकारी कार्यालयहरू सबै बन्द हुनेछन्। त्यस कारणले गर्दा दर्शकबिन राजकुमार रजली मगरलाई नागरिकता जसरी पनि दिलाएरै छोड्ने हो, खबरदारी गरेर हुन्छ कि डाक्टर भट्टराई खोजेर हुन्छ या राजकुमार रजली मगरको जन्मदर्ता बनिसकेपछि के कति कारणले नदिने, यदि नदिने भने के हो भनेर पुरै सुर्खेत प्रशासन कार्यालयसँग सोधी खोजी गरेर भए पनि राजकुमार रजली मगरलाई नागरिकता बनाउनु नै पर्छ। तर राजकुमार रजली मगरलाई मैले सिधा कुरा जनतासँगको फोन नम्बर पनि दिएको थिएँ, त्यहाँ गएर चाहिँ दाजु एकचोटि कुरा राख्नु न भन्दाखेरि सिधा मान्छे बिचरालाई त्यो ठाउँमा पुर्याइदिने कोही भएन। म विदेशी भूमिमा छु र पनि म राजकुमार रजली मगरका लागि आवाज उठाइरहेको छु। म साथमा थिएँ र नेपालमा थिएँ भने म आफै लगेर कहाँ कहाँ के के भएको खबरदारी गरेर चाहिँ काम गरिदिने थिएँ दर्शकबिन। तर पनि बिचरा राजकुमार रजली मगर पढालेखा पनि छैन, सिधा मान्छे, त्यो पनि एकदमै आफ्नो मात्रै गरेर खाने, कसैको दायाँ बायाँ नहेर्ने भएकै कारणले गर्दाखेरि दायाँ बायाँ केही गर्न जान्दैनन्। जे थियो त्यही यथार्थ बताएकै कारणले अहिले राजकुमार रजली मगरको नागरिकता बनाउन रोकिएको हो। दर्शकबिन, वास्तवमा भन्नुपर्दा राजकुमार रजली मगर सानो उमेरमा डाक्टरलाई काम गरिसकाउनका लागि विदेशी भूमि गएको कुरा पनि आफैले खुलाएका थिए। अहिले पनि मैले फोन गरेर सोद्धाखेरि तपाईँ इन्डियातिर झुकेर जानु त भएको होइन, इन्डिया दिल्ली बम्बईतिर गएर तपाईँलाई यस्तो रुस जस्तो लाग्यो या पाकिस्तान जस्तो लाग्यो त्यस्तो भएको त होइन दाइ भनेर सोद्धा पनि होइन म गएकै हो भनेर अझै पनि गएकै भन्दैछन्। आफ्नो कुरा सत्य तथ्य बोल्ने मान्छे, जे सत्य यथार्थ बोल्ने अर्ग्यानिक पाराका राजकुमार रजली मगरलाई सुर्खेत प्रशासन कार्यालयले यसरी धोका दिँदा दर्शकबिन तपाईँहरूलाई के लाग्छ लु भन्नुहोस्। मलाई चाहिँ अति दुःख लाग्यो, किनकि राजकुमार रजली मगर भनेका एकदमै सिधा सादा र नेपालमा चाहिने व्यक्तित्व हुन् भन्ने कुरा यहाँबाट पनि प्रमाणित हुन्छ। कसैलाई झुक्क्याएर खान जान्दैनन् भने कसैसँग झुटो बोल्दैनन्, आफ्नो काम बनोस् कि नबनोस् जे छ यथार्थ बताउने व्यक्तिलाई यसरी धोका दिनु भनेको एकदमै पीडादायी हो। दर्शकबिन तपाईँहरूलाई के भन्नुहुन्छ? मलाई चाहिँ अति नै दुःख लागिरहेछ। राजकुमार रजली मगरले नागरिकता पाउनु भएको भए म धेरै खुसी हुने थिएँ, तर उहाँले नागरिकता नपाएकोले गर्दा म अति दुःख भन्दा नि अति दुखी भएको छु। दर्शकबिन, हुन पनि राजकुमार रजली मगरको बारम्बार भिडियो लिएर आउँछ भन्नुहुन्छ होला तपाईँहरूले। गरिब दुखी र समस्यामा परेकाको भिडियो नल्याएर कसको ल्याउने त? उहाँहरूकै बारेमा केही बोल्दाखेरि काहीँ न काहीँ यो भिडियो मार्फत पनि केही सन्देश जान्छ र राजकुमार रजली मगर जस्ताको पनि केही काम बन्छ भन्ने आशाका साथ खबरदारी गर्दै भिडियो बनाएको हो। मेरो युट्युब च्यानल भ्लगबाट मैले राजकुमार रजली मगर जस्ता गरिबको काम हुनुपर्छ है भन्ने मात्रै गरेको छु, कसैलाई विरोध गरेको छुइनँ भने तपाईँहरू भन्नुहोस् राजकुमार रजली मगर जस्ता पीडितको बन्नुपर्छ कि पर्दैन लु भन्नुहोस् त। बिचरा सानै उमेरमा आफ्ना फ्यामिलीबाट टाढा टाढा भएर बसे अनि 40 वर्ष पछाडि आफ्ना दिदीहरू दाजुहरू भेटेर नागरिकता बनाउने खुसियालीमा एक दिन रमाएका राजकुमार राईको फेरि क्षणभरमै खुसी खोसिँदाखेरि कसको मनमा पीडा नहोला त लु भन्नुहोस् साथीहरू। त्यस कारणले गर्दा अति पीडामाथि पीडा सहेर हिँडिरहेका राजकुमार रजली मगरलाई अब दसैँको मुखमा फेरि पीडा नै भयो, किनकि नागरिकता दिएको भए दसैँ मनाउँथे होलान्। दसैँ मनाउने पनि बिचरासँग खर्च नभएपछि कति पीडा भयो होला त दर्शकबिन भन्दै काजी रोडकास्ट युट्युब च्यानल मन पराइदिनु हुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने यस च्यानलमा जोडेर सब्सक्राइब गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दै फेरि पनि यस्तै यस्तै भिडियो लिएर आउने बाचा गर्दै अहिलेलाई बाई बाई भन्छु। बाई बाई भन्नुभन्दा अगाडि सम्पूर्ण मेरा दर्शक रूपी भगवानलाई फेरि पनि मनैदेखि नमन अनि नमस्ते।